सुनौ सुनौ साथी हो, साहित्यको रानी हो, भोका तिर्खा नाङ्गाको प्राण बन्ने पानी हो। कौतूहलता ढुकढुकी लघुकथा नामको सुरु बीच अन्त्य नै लेखनको खानी हो। थोरै पात्र आयाम बहावमा तीव्रता, सूत्रै सूत्र यसको संक्षिप्तता बानी हो। परिवेश लम्ब्याई कथानक छरेर गर्दै गए विस्तार लेखनको हानि हो। सुरु सोच एउटा अन्त्य हुँदा उल्टाई, बीज अणु बोकेर सिन्धुतिर लाने हो, बीज अणु बोकेर सिन्धुतिर लाने हो। सुनौ सुनौ साथी हो, साहित्यको रानी हो, भोका तिर्खा नाङ्गाको प्राण बन्ने पानी हो। सुरु बीच अन्त्य नै लेखनको खानी हो, सूत्रै सूत्र यसको संक्षिप्तता बानी हो। गर्दै गए विस्तार लेखनको हानि हो, बीज अणु बोकेर सिन्धुतिर लाने हो। धन्यवाद। यो लघुकथा गजल नन्दलाल आचार्यले लेखेको हो। अब म लघुकथा शहीद घोषणा वाचन गर्न गइरहेको छु। यसका सर्जक हुनुहुन्छ अरुण बहादुर खत्री नदी। कथा यस्तो छ। कृष्णबहादुरको छोरा मनोहर बजार भाउ छोई नखानु भएकोले आन्दोलन गर्न हिँड्यो। आन्दोलनमा हिँड्दा उसलाई प्रहरीले लाठीले हिर्कायो। प्रहरीले लाठीले हिर्काउँदा ऊ घाइते भएर अस्पतालमा लाँदा लाँदै बाटोमा उसको मृत्यु हुन पुग्यो। उसको बुवा कृष्णबहादुरले मेरो छोराले जनताको लागि बजार भाउ महँगी भएकोले बजार नियन्त्रण गर्न आन्दोलन गर्दा प्रहरीले मेरो छोरालाई हिर्काउँदा मृत्यु भयो, त्यसैले मेरो छोरालाई शहीद घोषणा गर्नैपर्छ भनियो। उसको छोरालाई सरकारले शहीद घोषणा गर्न गाह्रो मानियो। शहीद घोषणा गर्न नभएपछि ऊ अनसनमा बस्यो। अनसनकै बेलामा उसको मृत्यु भयो। कृष्णबहादुरको मृत्यु भएपछि उसकी श्रीमतीले अनसन बस्न पुग्यो।